र यो अभियान किन सुरु गरियो भन्ने सम्बन्धमा म यहाँहरूलाई एउटा निवेदन के गर्न चाहन्छु भन्दाखेरि अहिले जति पनि ट्राफिक उपत्यकामा के छ भन्दाखेरि दुईपाखरे सवारीबाट दुर्घटनाको चाहिँ वृद्धि भएको हुनाले त्यसको के कारण रहेछ भनेर बुझ्दाखेरि त यी विषयवस्तुहरू चाहिँ के हो पालना नगरेको कारण र हामी जुनसुकै दुर्घटना भएपछि त्यो दुर्घटना के कारणले भयो त, चालकको कुन अवस्थामा थियो भन्ने कुराहरू चाहिँ विश्लेषणबाट चाहिँ यी कुराहरू चाहिँ आउँदाखेरि के छ, यी विषयवस्तुहरू चाहिँ पालना नगरेको देखिएको भएर र सडकमै गएर चाहिँ दुई पाखरे चालकसँग 2 मिनट समय लिएर चाहिँ यी कुराहरूलाई चाहिँ जनचेतना जगाउँ, सचेतना जगाउँ भन्ने किसिमले गरेको हो। र त्यो भन्दै म यहाँहरूको समय धेरै व्यस्त समय होला, यहाँहरूलाई हतार पनि छ, भनिसक्नु मलाई हतार छ भन्नु। के छ भन्दाखेरि यो यी विषयहरू जस्तै यसमा के छ, सवारी साधन चलाउँदा मोबाइल फोनको प्रयोग नगरौँ भनेको छ। सडक भनेको कुरो के छ भन्दाखेरि यहाँलाई म एउटा अनुरोध के गर्न चाहन्छु भन्दाखेरि सडक यति संवेदनशील ठाउँ हो कि जहाँ चाहिँ जसको चाहिँ एउटा लाइफसँग जोडिएको हुन्छ, सवारी चालकको चाहिँ एउटा जिम्मेवारी हुन्छ, जो जिम्मेवारी चाहिँ ट्राफिक रुल्स जुन छ त्यो ट्राफिक रुल्सलाई पूर्ण रूपमा परिपालना गरिदिएको अवस्थामा चाहिँ दुर्घटना न्यूनीकरण गर्न सकिन्छ। र अब हाम्रो यहाँ के छ भन्दाखेरि हुँदैन, सबभन्दा मेन कुरो चाहिँ के छ भन्दा हामीलाई चाँडो पुग्नुपर्ने गन्तव्य चाँडो पुग्नु हुनसक्छ र मेरो गन्तव्य यहाँबाट यति किलोमिटरसम्म म यति समय पुग्छु भन्ने कुराको क्यालकुलेसन गरेर हजुर रोडमा आइदिनु भयो भने यहाँलाई हतार हुँदैन। यहाँहरू हतार नभइसकेपछि यहाँहरू के गर्नुहुन्छ, ट्राफिक नियमको चाहिँ पूर्ण रूपमा चाहिँ पालना गर्न सक्नुहुन्छ। अब यहाँ के छ, अब मानौँ काठमाडौँ पुग्नलाई 1 घन्टा लाग्छ भने यहाँहरू आधी घन्टामा आइदिनुहुन्छ। त्यो आधी घन्टाको समय चाहिँ के छ भन्दाखेरि रोडबाटै ओभर स्पिड जाने, त्यसरी त्यहाँबाट जिगज्यागबाट लेफ्टबाट सर्भिस ट्र्याकमा गएर जसरी हुन्छ चाँडो जान पुग्न खोजेको कारणले ट्राफिक रुल्सको भाइलेसन भएको देखिन्छ र जसले गर्दा के छ दुर्घटना दिनप्रति वृद्धि भइरहेको छ। मैले यहाँलाई के निवेदन गर्न चाहन्छु भन्दाखेरि यी बुँदाहरू सामान्य यहाँहरू सबैलाई थाहा छ के छ भन्दाखेरि कुनै पनि सवारी साधन चलाउँदा मोबाइल फोनको प्रयोग गरेर निषेध गरेको छ, कानुनले निषेध गरेको छ। हामीले निषेध गरे बावजुद पनि हामी हतारको काम पनि त्यो हतारको मेकअप पनि त्यही गर्न खोज्छौँ, हाम्रो बिजनेसको काम पनि त्यही गर्न खोज्छौँ, आफन्तसँग कुरा पनि हामी रोडमै गर्न खोज्छौँ। त्यस कारण यहाँलाई म अनुरोध गर्न चाहन्छु, रोडमा आइसकेपछि टेलिफोनमा मोबाइलमा फोनमा कुरा नगर्दिनुहोस्। यो गरेमा चाहिँ के छ त, चोकमा उभिएको ट्राफिक प्रहरीले देखेमा तत्काल कारवाही गर्छ। त्यसकारण के छ, उचाल भएको उचाल तत्काल कारवाही गर्छ। त्यसकारण हामीलाई हजुरहरूले बाध्यकारी नबनाउनुहोस्, प्लिज ट्राफिक नियमको पालना गरिदिनु। त्यो भएपछि के हुन्छ, यसको मुख्य उद्देश्य भनेको चाहिँ सवारी दुर्घटना न्यूनीकरण गर्नु, यसमा अरू कुनै छैन। यहाँहरूले के बुझिदिनु पऱ्यो भन्दाखेरि यहाँहरूले त्यो हामीले यहाँलाई बाध्यकारी बनाएको होइन कि यो नगरिदिनु हुन म अनुरोध गर्छु। यो गरेमा के छ दुर्घटना हुन्छ, यो दुर्घटना नहोस् भन्ने हाम्रो मुख्य उद्देश्य हो। त्यस कारण सवारी मोबाइल फोन प्रयोग नगर्नु। अर्को मापसे र लापसे गरी सवारी साधन नचलाउँ भनेको छ। मापसेको बारेमा यहाँ सबैलाई थाहा छ, मापसे गरी सवारी चलाएमा ट्राफिक प्रहरीले के गर्छ, नियन्त्रणमा लिएर उसलाई चाहिँ एउटा चिट काटेर र सवारी अनुमति प्राप्त व्यक्तिलाई आएमा चाहिँ पठाइदिन्छ। तर अहिले लागु पदार्थ सेवन गरी सवारी चलाएमा के हुन्छ भन्दाखेरि तत्काल रोडमा उभिएको ट्राफिक प्रहरीले चेक जाँच गर्ने क्रममा यदि उसले लागु पदार्थ सेवन गरेर सवारी चलाएको देखेमा, यो मेसिनले चाहिँ पोजिटिभ देखाएमा उहाँलाई के गर्छौँ भन्दाखेरि हामीले सवारी साधन र चालकलाई तत्काल नियन्त्रणमा लिएर सिभिल प्रहरीको जिम्मा लाउँछौँ। यो चाहिँ सिभिल प्रहरीले चाहिँ कानुन बमोजिम कारवाही गर्छ। त्यसकारण त्यसमा चाहिँ खुलेर कारवाही हुन्छ। यहाँहरूलाई मैले अनुरोध गरेँ, यो कसैले गर्छ भने त्यो गरेर सवारी चलाउँछ भने त्यसलाई कारवाही हुन्छ भन्ने कुरा यहाँले जानकारी दिइदिनु होला। यहाँको आफन्त नाता छिमेक या कुनै सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ भने त्यहाँ पनि यहाँहरूले भनिदिनु होला, लागु पदार्थ सेवन गरेर कसैले सवारी चलाएमा त्यसलाई कारवाही हुन्छ। त्यसकारण नगरिदिनु हुन म अनुरोध गर्छु र यहाँहरूले पनि यो कुराहरू भनिदिनु होला। अब एकदम तीव्र रूपमा। अर्को कुरा के छ, ट्राफिक बत्ती वा इसाराको पूर्ण रूपमा पालना गरौँ भनेको छ। हेर्नु त, सामान्य ट्राफिक नियम भने सामान्य कुराहरू छन्। ठाउँ ठाउँमा चाहिँ के छ भन्दाखेरि ट्राफिक लाइटहरू छ। त्यो ट्राफिक लाइटमा हेर्नु त रेड, येलो र ग्रिन छ। हामी के गर्छौँ भन्दाखेरि हतारको कारणले के गर्छौँ, रेडमा पनि हामी क्रस गरेर जान खोज्छौँ। र इभन अब हामीले भक्तपुरकै कन्टेक्समा कुनै यहाँलाई कुरा गर्नु पर्दाखेरि के छ भने भक्तपुरमा 5 ठाउँमा ट्राफिक लाइटहरू छन्। त्यो 5 ठाउँमा ट्राफिक लाइटहरूमा चाहिँ के छ भन्दाखेरि त्यो ट्राफिक लाइटहरूको यहाँले रातिको समय नै बलिरहेको हुन्छ, बालिरहेको हुन्छ। त्यो रातिको समय पनि ट्राफिक लाइटमा चाहिँ रोकिएर ग्रिन बलेपछि जाने बानी बसाल्नु होला। त्यो रोड खाली छ भन्ने बित्तिकै नजानु होला, किन चोक चोकमा सिसिटिभीले यहाँलाई सर्भिस गरेको हुन्छ र त्यस कारण भोलि कारवाहीको दायरामा आउनु सक्नुहुन्छ, आउनुपर्ने हुन्छ। त्यस कारणले लाइटमा चाहिँ नगरिदिनु होला, जसले गर्दा के छ भन्दाखेरि त्यो रेड लाइटमा जाने बानी भएपछि के हुन्छ, त्यो बानी लाग्छ।
खास के को लागि हो?
नमस्ते, धन्यवाद सर। यो चाहिँ के छ भन्दाखेरि हाम्रो उपत्यका ट्राफिक प्रहरी कार्यालयले चाहिँ अहिले चाहिँ के गर्छ, दुई पाङ्ग्रे सवारी चालकसँग चाहिँ 2 मिनट भन्ने एउटा अभियानै चलाएको छ। त्यो अभियानको क्रममा चाहिँ मैले विभिन्न ठाउँमा चाहिँ अभियान सञ्चालन गर्ने क्रममा चाहिँ आज दुधपाटी, भक्तपुर दुधपाटीलाई चाहिँ फोकस गरेर हामी यो कमल विनायकको हाम्रो सही सहित र मेरो टोली आएर चाहिँ हामीले के छ अभियान सञ्चालन गर्ने। यसको मुख्य उद्देश्य चाहिँ के छ भन्दाखेरि स्पटमै अन the रोडमै चाहिँ के छ भन्दाखेरि दुई पाङ्ग्रे सवारी चालकहरूलाई चाहिँ सचेतना जगाउनु, जसमा चाहिँ विभिन्न कुराहरू यहाँले चाहिँ देख्न सक्नुहुन्छ। यो उसमा चाहिँ यी विषयहरूको बारेमा चाहिँ जानकारी गराउनु मुख्य उद्देश्य यो हो। र यसबाट चाहिँ के छ भन्दाखेरि उहाँ चालक उहाँ त्यो समय त्यसले गर्दाखेरि यो चाहिँ उहाँहरू दुर्घटना नहोस् भनेर चाहिँ हामीले के गर्छौँ भन्दाखेरि सवारी चालक मोबाइल फोनको कुरा छ, मादक पदार्थ र लापसेको कुराहरू, ट्राफिक लाइट इसारा, तीव्र गति, लेन अनुशासन, स्वरूप परिवर्तन, अनावश्यक हर्नका कुराहरू छ। यी विषयहरूको चाहिँ स्पटमै आएर अन the रोडमा चाहिँ सम्झाउनको लागि हामी आएका हौँ। र यो कार्यक्रम चाहिँ हाम्रो माथि उपत्यका ट्राफिक प्रहरी कार्यालयबाट सञ्चालन गर्न भनेर स्पष्ट निर्देशन भएर चाहिँ हामी चोक चोकमा पुगेर गर्ने गरेका छौँ र भोलि अर्को चोकमा गर्छौँ र यो हाम्रो घोषित कार्यक्रमै हो सर।
त्यो कति दिनसम्म यो कार्यक्रम जारी?
यो अहिलेलाई 10 दिन भनेको छ। यसपछि यसमा 10 दिनमा चाहिँ के कस्ता फिडब्याकहरू आउँछन् त्यो अनुसारको चाहिँ फेरि यो कार्यक्रम बढ्दै जान्छ सर। र यसबाट चाहिँ यसको मुख्य उद्देश्य चाहिँ दुर्घटना न्यूनीकरण र रोड अनुशासन, सडक अनुशासन पालना गराउनको लागि नै यो गरेको हो सर।
हस्, धन्यवाद।